हेलो, नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ दिन यस्तो भइरहेछ है, घाम पनि छैन, पानी पनि छैन, तर अलिकति ढुस्सै ढुस्सै छ। अब यस्तै हो, चैत वैशाख भन्ने नै है, घरि हावा, घरि पानी, घरि घाम, यस्तै हो। तर घाम लाग्दा चाहिँ रमाइलो हुन्छ है, सबैलाई मजा लाग्छ। घाम लाग्दा चाहिँ सबै कामहरू पनि हुन्छ है एकदम मजाले। र तपाईँहरूले योभन्दाको अगाडि भिडियो हेरेर है मिठो मिठो कमेन्ट दिएकोमा धेरै धेरै धन्यवाद छ। हृदयबाट, हृदयमा भगवान्को बास हुन्छ भन्ने गर्छु है। र आज चाहिँ म ड्युटी जानुभन्दा अगाडि अलिकति तपाईँहरूसँग बात गरौँ भनेर है। र आज मात्रै मैले बिहान एकजना हाम्रो साथी है, मैले नाम चाहिँ भन्नु मिलेन होला सायद है, उहाँको भिडियो हेरेर मलाई अलिकति कस्तो लाग्यो भन्दाखेरि, सायद उहाँलाई एकदम मनमा लागेको कुरा भन्नुभएको होला है। तर मलाई पनि एक प्रकारले मनमा छुयो त्यो कुराले क्या। उहाँले भन्नुभएको थियो, एकजना साथीले चाहिँ भन्नुभयो अरे, उहाँले हेर्नुभएको अरे, उहाँले पनि हेर्नु भएर नै एउटा भिडियो बनाउनु भएको रहेछ है। जन्म दिने आमा र कर्म दिने आमा एउटै हो भनेर भन्नुभएको थियो अरे। र जन्म दिने आमा र कर्म दिने आमामा फरक हुन्छ नि भनेर उहाँले भन्नुभएको थियो है। फरक हुन्छ, किन भन्दा जन्म दिने आमाले चाहिँ जति नै हामीले है जे भन्दा पनि होइन, एउटा हुन्छ नि आमाहरूलाई एउटा राम्रो कुरा या नराम्रो कुरा जुनै कुरो पनि भन्दाखेरि आफ्नो छोराछोरीको गल्तीलाई चाहिँ छट्टै भुलिदिइहाल्नुहुन्छ है। अब जति नै ठुलो गल्ती गरेको छ भने पनि आफ्नो आमा बाबा, आमा, आफ्नो जन्म दिने आमाले चाहिँ भुलिदिनुहुन्छ अरे। र आफ्नो छोरीलाई जसरी पनि जति नै ठुल्ठुलो गल्ती गरेको छ भने पनि एकछिन मन दुखाउनुहुन्छ अरे, एकछिन मनमा लिन्छ अरे है त्यो कुरालाई, त्यहाँदेखि एकछिनमै बिर्सिदिनुहुन्छ अरे। तर त्यही कुरो चाहिँ बुहारीले गर्यो भने चाहिँ फेरि त्यो बुहारीलाई चाहिँ जिन्दगीभरि हेर्नु सक्दैन अरे है। अन्त त्यो कुरा त मनमा लाग्यो नि है, यो कुरा त सही हो भने जस्तो लागेको नि। अब हुनु पनि हो पनि सही हो है। अब आफ्नो छोरीले कोही बेला गल्ती गर्छ, कोही बेला के हुन्छ, कोही बेला के भन्छ, कस्तो कस्तो शब्दहरू भन्दा पनि एकछिनमा भुलिहाल्छौँ है हामी आमाहरू, सबैको आमाहरू होइन। तर बुहारी मान्छेले यही कुरालाई अलिकति नराम्रो प्रकारले है, अब राम्रो कुरो भनेकोलाई पनि बाठी भयो, के साह्रो बाठी, के साह्रो जान्ने यस्तो भनिहाल्छ अरे है। त्यो कुरा चाहिँ मलाई एकदमै राइट लाग्यो है। र उहाँले पनि यो मेरो भिडियो हेर्नुहुन्छ होला है, जसले चाहिँ यो भिडियो बनाएर है मलाई मनमा छुयो, एकदमै राम्रो लाग्यो। मैले त दुईपल्ट हेरेँ उहाँको भिडियो है, एकदमै मन पर्यो। यदि तपाईँहरूले पनि उहाँको भिडियो हेर्नु चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। म उहाँको उयसमा गएर उहाँलाई म, उहाँको पनि मैले सेयर त गरेको छु है, तर मैले फेसबुकमा गरेको छु, उसमा त गरेको छुइनँ है। र फेसबुकमा साथै हाम्रो ग्रुपहरूमा पनि मैले गरेको छु जस्तो लागेको छ। किन भन्दाखेरि यो चाहिँ सबले हेर्नुपर्ने कुरा हो है, सिक्नुपर्ने कुरा हो। आमा, जन्म दिने आमा र कर्म दिने आमामा चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू है। तर जन्म दिने आमाले पनि अब हुनु त सबैको त्यही हो है, सबैको, मै पनि आमा, जन्म दिने आमा हो भने त म पनि त्यस्तै गर्छु है। कर्म दिने आमा र जन्म दिने आमामा चाहिँ अलिकति फरकै हुन्छ भन्ने कुराहरू उहाँले राख्नुभएको थियो है। अन्त मलाई पनि कति कुरो चाहिँ अब सही नै लाग्यो एकदमै उहाँको कुरोलाई है। र मलाई पनि मनमा लागेको कुरा है। अन्त मलाई चाहिँ एकदमै घतमा गयो नि कतिवटा कुरोहरू चाहिँ कि अब तपाईँहरूलाई म भन्दै जान्छु है ल। मलाई यति मजा लागेको कुरा चाहिँ नि मलाई तिन चारपल्ट हेर्नु मनपर्छ कि। अन्त उहाँको भ्युज पनि पुरा गएको थियो है, किन भन्दाखेरि सायद यस्तै कुराले होला कतिजनाको मनमा पनि पस्यो होला नि त है। अब हुनु त हो, सासूहरूले कहिले पनि, म पनि बुहारी थिएँ कुनै समयमा, म पनि अर्काको छोरी भएर आएको है, मैले पनि यस्तो झेलेको, यस्तो गरेको भन्ने चाहिँ बुझ्दैन भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको थियो है। र एकदमै अब अहिले त मिडियाको है यो यस्तै कुराहरूले गर्दा कति सासूहरू त एकदमै राम्रो हुनुहुन्छ है, सिकेर अँ हो त, म पनि एक दिन बुहारी थिएँ, म पनि एक दिन कसैको घरबाट आएको थिएँ भनेर पनि बुझेर पनि उहाँहरूले क्या अब राम्रो गर्नुहुन्छ है, अब साथी जस्तो हुनुहुन्छ। अहिलेको त अब धेरै नै, अहिलेको युगको सासूहरू चाहिँ एकदमै राम्रो क्या भन्नु चाहन्छु। किन भन्दाखेरि धेरै कुरा बुझेको हुन्छ है। अब हामी पनि कुनै समयमा बुहारी थियौँ, कुनै समयमा हामी यसरी है, यसरी आएको थियौँ र बुहारीको पीडा पनि आफूले सहनु, के अरे, हामीले भोगेको छौँ भन्ने क्या, त्यस्तो कुराहरू लिएर चाहिँ अहिलेको सासूहरू पनि मोडर्न एकदमै राम्रो साथीहरू जस्तो भइसकेको छ है। र कति कुरोहरू चाहिँ एकदमै घतमा जाने कुरोहरू पनि लाग्यो कि, र तपाईँहरूलाई पनि म त्यही साझा गर्नु मन लागेको। तपाईँहरूले पनि कतिले त हेर्नुभयो होला है, हेरेर थाहा पनि भयो होला कसले चाहिँ यो भिडियो बनाएको थियो भनेर। र एकदमै राम्रो लाग्यो क्या उहाँको भिडियो, एकदमै राम्रो लाग्यो। उहाँले एकदम ज्ञानको कुराहरू पनि दिनुभएको छ है। मलाई त यस्तो ज्ञानको कुराहरू पुरा मनपर्छ, हजुरहरूलाई कस्तो लाग्छ है? र हेर्दै जानुहोस्, सुन्दै जानुहोस् ल, के कसो भनेको थिएछ, कस्तो थिएछ भन्ने। तर मैले उहाँको कपी गरेको चाहिँ होइन है ल, उहाँको कुरोलाई चाहिँ मैले अलिकति लिएको मात्रै हो, त्यसमा चाहिँ मेरो आफ्नो पनि थपेर अलिकति भन्छु है ल। यस्तो भइरहेको छ नि है, यस्तो दिन चाहिँ हेर्नु न धुम्बो धुम्बो कस्तो भइरहेछ है। अब पानी पनि आउँछ होला, किनभने बर्खा हो है, चैत वैशाख, अब चैत जानु आँट्यो, वैशाख अब है, वैशाख महिना यस्तै हुन्छ, चैत वैशाख भन्ने कुरा त्यस्तै हो। र मैले त्यो बिहान जुन मैले भिडियो हेरेँ है उहाँ बहिनीको, एकदमै राम्रो लाग्यो। उहाँलाई चाहिँ एकदमै हुनु चाहिँ टर्चर रहेछ नि त, टर्चर गर्दो रहेछ क्या अब हुन्छ नि, सासूले चाहिँ यति साह्रो टर्चर गर्नु हुँदो रहेछ। केमा भन्दाखेरि चाहिँ टाटा, अन्त टर्चर गर्नु हुँदो रहेछ, केमा गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ अब यस्तो रहेछ नि त, उहाँको चाहिँ घरमा चाहिँ आमा हुनुहुन्न रहेछ माइतमा चाहिँ। अन्त उसले चाहिँ आफ्नो आमा जस्तो गरेर क्या, उसको उयोलाई चाहिँ, सासूलाई चाहिँ आफ्नो आमा जस्तो गरेर चाहिँ गर्नुभएको रहेछ। यहाँ हेर्नु न हाम्रो भाउजूहरूकोमा फुल कति मजाको है, हेर्नु त, वाउ है, यति मजाको फुलहरू, तपाईँहरूलाई फुल सँगसँगै है कस्तो मजाको हेर्नु न। अन्तखेरि आमा नभएकोले गर्दाखेरि चाहिँ उसले चाहिँ आफ्नो सासूलाई चाहिँ एकदमै आमै जस्तो क्या अब हुन्छ नि, जन्म दिने आमै जस्तो गरेर चाहिँ उसले एकदमै राम्रो गरेर बसेको अरे होइन। तर एक दिन चाहिँ उसको के भयो अरे भन्दाखेरि चाहिँ उसले चाहिँ अब सासूलाई चाहिँ अब भनेर गएको थियो अरे जानु चाहिँ आफ्नो मान्छेकोमा। जाँदाखेरि चाहिँ अब त्यो बिचरा आफ्नो मान्छेकोमा पनि त्यस्तै के हुँदा चाहिँ गाडीको के प्रब्लम भएर त्यो दिन आउनु पाएन अरे है। जुन दिन आउनु पाउनु पर्ने थियो त्यो दिन चाहिँ आउनु पाएन अरे। आउनु नपाउँदाखेरि त भरे त यता त सासू त पुरा रिसेको रहेछ अरे। 2 दिन रोकेछ अरे नि त, गाडीको प्रब्लम कि के भन्यो, त्यस्तै के भन्यो। अन्त म त पुरा रिसेको रहेछ अरे। आउँदाखेरि त आमा सासू त फुलिरहेको रहेछ अरे हो। अन्त उसले चाहिँ सासूलाई के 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 ल्याइदिएर आएको थियो अरे। नानु बाई बाई, आयान्स नमस्ते, फुपू नमस्ते फुपू, ए नानु बाई बाई, यता हेर न फुपू बाई बाई भन, मस्त भयो, बाई बाई। अन्त त्यहाँदेखिको कुनै के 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 ल्याइदिनु भएको थियो अरे है, पुरा के के ल्याइदिएर आउनु भएको थियो अरे। अब हुन्छ नि कोसेलीहरू भरे त यार त्यहाँ पनि नहेरेको अरे हो, कस्तो गरेको अरे कि। अन्त त्यसो गर्दा त अब जसलाई पनि रिस उठ्छ नि त है। अन्त उसले त भनेछ, आमा यस्तो यस्तो भएर चाहिँ म ढिलो भयो होइन, गाडीको के प्रब्लम त्यस्तै के भन्यो उसले, गाडीको भन्यो कि न उसकै प्रब्लम के भन्यो, भरे त उसले त्यस्तो भनेको अरे। खै अन्त कमसेकम फोन त गर्नुपर्छ नि यस्तो उस्तो भन्यो अरे। अन्त बिचराको उसको ब्यालेन्स थिएन अरे होइन। त्यहाँदेखि उसले चाहिँ यति साह्रो मन दुख्यो अरे कि साला यत्रो दिन गरेको चाहिँ एकै छाक बनाइस् भनेर रिस उठ्यो अरे क्या, मन दुख्यो अरे नि। अब कस्तो उकालोमा स्याहाँ स्याहाँ भएन, यस्तो उकालो आएको नि त म कि बोल्दै आउँदा साह्रो पर्दो रहेछ। अन्त के अरे, अन्त पुै कस्तो खालके म एक दिन त्यति आफ्नो मान्छेकोमा त्यो पनि यहाँ यस्तो बाटो बनाएको छ कि यस्तो जाने हो। अन्त त्यहाँदेखिको के अरे कस्तो खालके साला मैले यत्रो दिन मेरो आमा जस्तो सम्झेर मैले कस्तो माया गरेर होइन, हर कुरो उहाँको लागि भनेर सम्झेर म कहीँ पनि जाँदिनँ थिएँ, टाउकोमा पो टेकेको रहेछ भनेर चाहिँ उसले चाहिँ नि अब चाहिँ हुँदैन रहेछ, जन्म दिने आमा र कर्म दिने आमा चाहिँ एउटै हुँदैन रहेछ भनेर चाहिँ उसले सोचिरहेको थियो अरे। के भएर त एउटा फेसबुकमा एकजना बहिनीले चाहिँ जन्म दिने आमा र कर्म दिने आमा, हेर्नु न कुकुर कहाँबाट आएको, एउटै हो, जन्म दिने आमा र कर्म दिने आमा भनेर लेखेको थियो अरे कि। उसलाई त त्यसमा झन् रिस उठेर चाहिँ उसले त्यो भिडियो बनाएको रहेछ हो। हाँस उठेर म त, मलाई पनि घतमा गएको नि कति कुराहरू कि हुन्छ नि त, हामी पनि बिहादान गरेको छोरी चेली हो, हामीलाई पनि कति कुरोको आइडिया हुन्छ होइन।
र अब खासमा चाहिँ यस्तो सोच्नुपर्छ, अब त्यो सासूले पनि कुनै दिन म यो गाउँमा यसरी आएको होइन, बुहारी भएर होइन, म पनि कसैको कुन गाउँबाट आएर यहाँ बुहारी भएर सासूसँग बसेको हो भन्ने। यहाँ हेर्नु न, राम मन्दिर हो रहेछ। यो रुखले चाहिँ छेल्दो रहेछ है, त्यो एउटा रुख, यो रुखले चाहिँ राम मन्दिरलाई छेल्दो रहेछ। यो रुख चाहिँ कसको हो, काटिदिए त राम्रो हुने थिएछ, डक्कै देख्ने थिएछ है दर्शन। हेर्नु न, राम मन्दिर हो, तपाईँहरूलाई देखाएको छु पहिला पहिलाको। र हुन त जहीतै त्यस्तो हुँदैन, सासूहरू पनि एकदमै राम्रै हुन्छ। तर अब सासूले राम्रो गर्दैछ भने त बुहारीले त्यसै पनि अभियसली माया गर्छ, राम्रै गर्छ नि त। तर सासूले नै एकदम उनीहरूको मात्रै क्या जिद्दी त्यस्तो भयो भने चाहिँ कसले पनि गर्दैन, गर्नु पनि हुँदैन पनि, म त त्यही भन्छु है। किनभने मतलबको दुनियाँमा मतलबै हुनुपर्दो रहेछ नि त, जमाना पनि त्यस्तो रहेछ हो। अन्त यहाँ हेर्नुहोस् न, फुल प्लान्टहरू कति मजाको है। अन्त त्यस्तो हुन्छ। र म त आज त यही कन्टेन्ट बनाउँछु, यो बहिनीको कति राम्रो कुराहरूलाई लिएर म पनि अलिअलि मेरो पनि कति भावनाहरू पोख्छु भनेर चाहिँ बनाउँदैछु, हेर्दै जानु होला है। अब त्यस्तो अब कतिवटा कुरोहरू मनमा लागेको कुरोहरू आफूलाई भन्नु मन लाग्छ है, र मैले भनिहालेँ। र बिचरा अब हाम्रो साथी है, उसलाई पनि अब कति कुरोको मनमा लागेको थियो होला, र चाहिँ त्यो कुराहरू चाहिँ एउटा है भन्यो, र मलाई पनि मनमा लागेको नि त यस्तो कुराहरू चाहिँ है। र सबैले नै म पनि त्यो समयमा यस्तो थिएँ भन्ने सोच्यो भने चाहिँ कहिले पनि अशान्ति हुँदैन। के हो भने त फेरि बुहारी मान्छेहरू जो पनि घरमा जाँदाखेरि है, घरको परिवारहरू खुसी भइदियो भने चाहिँ त्यो घरमा बसिरहनु मन लाग्ने हुन्छ है। तर अब त्यो घरमा शान्ति है, आफू जति नै गर्दा पनि नदेख्ने, जति नै गर्दा पनि नहुनेहरू हुन्छ नि, त्यहाँ चाहिँ जानै मन लाग्दैन है। जतिको होस् जे होस् भन्ने जस्तो लाग्छ है। अन्त दुःख गर्नु पनि त्यति मन पर्दैन भन्ने चाहिँ लाग्छ मलाई पनि। म पनि एउटा बुहारी हो, त्यसले गर्दाखेरि सबै सबै सासूहरूलाई पनि म भन्नु चाहन्छु है, म पनि कुनै समयमा सासू, कुनै समयमा बुहारी, कुनै समयमा म छोरी, कुनै समयमा म कसैको है बुढी, कसैको अब त्यस्तै के धेरै कुरोहरू सोचेर घरमा सुख शान्ति राख्नुहोला, सबैलाई नै माया गर्नुहोला एकअर्कालाई है। जस्तो आफ्नो यस्तो अरे नि त, आफ्नो छोरीलाई चाहिँ आफ्नो ज्वाइँले कामहरू सघाउँदाखेरि चाहिँ मेरो ज्वाइँ त साह्रो राम्रो छ है, एकदमै राम्रो ज्वाइँ पाएँ है, मेरो छोरीलाई यति माया गर्छ अरे कि बिहान उठेर चिया दिन्छ अरे, लुगाहरू धोइदिन्छ अरे, भाँडाहरू धोइदिन्छ अरे, कस्तो याद गर्छ अरे, बिमारमा पनि याद गर्छ अरे, यस्तै पनि याद गर्छ अरे भनेर भन्छ है। तर त्यही कुरो फेरि बुहारीलाई छोराले गर्यो भने चाहिँ के भन्छ अरे भन्दाखेरि, मी हेर न जोइटिङले बुहारीलाई ओछ्यानमै खाना लगिदिन्छ, ओछ्यानमै चिया लगिदिन्छ, एकछिनमै यस्तो लगिदिन्छ भन्ने त त्यो समय नै छ है। तर आफू पनि भन्ने चाहिँ फेरि बुहारी मान्छे नै हो, त्यो सासू पनि कुनै दिन बुहारी नै थियो है, त्यो चाहिँ बिर्सिन्छ नि त। त्यो चाहिँ अब त्यस्तो हुन्छ अरे, अब त्यो त हुन्छ पनि, त्यो पक्का हो है। कतिलाई हुन्छ हुँदैन, त्यो अब सबैको त्यो हुँदैन, जति नै खुसी पार्नु खोज्दा पनि हुँदैन नि त कतिलाई चाहिँ। सबैजना त्यस्तो छ भन्नु मिल्दैन है, कतिजनाको त एकदमै राम्रो पनि छ होइन। र तर राम्रो छ भन्दैमा साह्रै बेसी है अब तारिफ पनि गरिहाल्नु हुँदैन, कोही बेला अब त्यस्तै हुन्छ है। म चाहिँ त्यही भन्नु चाहन्छु है। अन्त याद पनि गर्नुभएको छ होला, अब छोरा मरिहाल्यो भने है, बाइचान्स छोरा अब बुहारीभन्दा अगाडि गयो भने चाहिँ बुहारीलाई कहिले पनि अब त्यो जुन छोराले पाउने दर्जा चाहिँ त्यति दिँदैन है। अन्त यदि बुहारी अगाडि मऱ्यो भने चाहिँ, अगाडि अब है बित्यो भने चाहिँ छोरालाई यसो भन्छ, ला यसलाई चिया पानी दिने पनि हुँदैन है, यसलाई यसको लुगा धोइदिने, यसको उयो गर्ने हुँदैन, एउटा त बिहा गर्नुपर्छ नि भन्छ अरे है। अब त्यो चाहिँ उयो हुँदैन है। अन्त अर्को कुरो के भन्दाखेरि जस्तै आफ्नो छोरीको नानीहरू भएन, आफ्नो छोरीको केहरू भएन भने चाहिँ ए नानीको लागि मेरो ज्वाइँले अर्को बिहा गर्नु नि भन्ने सोच्दैन अरे कि। तर बुहारीहरूबाट नानी भएन यताउति हो भने चाहिँ मेरो छोराले नानीको लागि पनि अर्को बिहा गर्नुपर्छ भन्छ अरे है। अब त्यस्तो त्यस्तो समय चाहिँ छ कति, तर उहिले उहिलेको जमानाको मात्रै छ क्या, उहिलेको मान्छेहरूको मात्रै त्यस्तो सोच छ, तर अहिलेको त त्यस्तो छैन होला भन्ने आशा राख्छु है। तर आज मलाई बिहानै भिडियो हेर्दा चाहिँ मलाई पनि कन्टेन्ट बनाउनु मन पऱ्यो कि कति कुरो चाहिँ मसँग पनि मेल खाएको छ नि त, त्यसले गर्दा चाहिँ मलाई एकदमै मन पऱ्यो। र बहिनीको कन्टेन्टलाई नै लिएर अलिकति मेरो पनि कतिवटा मनको कुराहरू है, मनको भावनाहरू पोख्नु पाएँ भन्ने लाग्छ है। र तर जस्तै होस् कि मान्छेको जिन्दगीमा चाहिँ दुःख सुख त आइ नै रहन्छ, तर हाँसी खुसी रहनुपर्छ है। एक दिन त मर्नै पर्छ, कसैलाई कसै साथमा पनि जाँदैन है, को अगाडि पछाडि उमेरले हुँदैन क्या, कसै बिमारी हुन्छ नि है, कसै अब बुढाबुढी आमा बाउ होस्, चाहे सासू ससुरा होस्, यसो भन्छ नि, अब हामी त मरिहाल्ने हो, यो सबै तिमीहरूकै हो भन्छ नि, तर कसले भन्नु सक्छ कि अगाडि को जान्छ को पछाडि जान्छ भन्ने है। त्यो त अब समय उमेरले कहिले पनि हुँदैन है, त्यो पनि याद गर्नुपर्छ है। अब म बिमारी छु मै मर्छु भन्ने हुँदैन क्या, बिमारी पनि कति बाँचेर लास्टमा एक्लै भएर पनि बसेको देखेको छौँ है। कतिजना बिमारै नभए पनि अचानक मरेकोहरू पनि देखेको छौँ है। र चाहिँ कहिले पनि अब मान्छेको जिन्दगीमा हाँसी खुसी रहनुपर्छ र कसैलाई नराम्रो भन्नु, कसैलाई नराम्रो सोच्नु पनि हुँदैन है। र अब राम्रो कुरो भन्दाखेरि चाहिँ नराम्रो सुन्नेहरू पनि हुन्छ है। आफ्नै लागि भनेको, मेरै लागि भनेको, मेरै लागि गरेको भन्नेहरू चाहिँ हुँदैन क्या। अन्त त्यस्तोहरू छ, समय नै त्यस्तो भएको होला, कलियुग भएर। कलियुगमा चाहिँ मान्छेलाई पापै मात्रै सोच्नु आउँछ अरे नि त। अन्त त्यस्तो भन्दै है, अब हो म कतिवटा कुरोहरू मबाट पनि गल्ती हुनसक्छ है, मैले पनि कति कुरो भन्नुमा गल्ती भयो होला, त्यसको लागि क्षमा चाहन्छु है। र फेरि नयाँ नयाँ भिडियो लिएर आउने नै छु। भन्नुपर्ने कुराहरू थुप्रै थुप्रै छ, फेरि पछि पछि भन्दै जाउँला है। र यस्तो भन्दै सबैको दिन राम्रो होस्, समय राम्रो होस् र सबैलाई सद्बुद्धि ज्ञान आओस् भन्दै है, सबैले माया गरौँ, एकअर्कामा माया बाँडे माया पाउँछ भनेको जस्तै है, एकअर्कामा। र सासू आमा जस्तो हुँदैन, आमा सासू जस्तो हुँदैन भन्ने कुराहरू है हुन्छ। तर सबैजना त्यस्तो हुँदैन, सबैजना एउटै पाँचै औँली बराबर हुँदैन भनेको जस्तै नै हो। र सबैलाई नै एकदम राम्रो मेलमिलाप होस् घरमा है, सुख शान्ति होस् भन्नु नै चाहन्छु है। भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.